नमस्कार अनि मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। यो भिडियो चाहिँ दुईजना आमा छोरा धेरै वर्ष बाद भेटेको आमा छोराको अस्ति लाएको थिएँ हैन। यो भिडियो चाहिँ त्यो अगाडिको जो जति बेला चाहिँ उहाँको बाउ र म यो आमालाई खोज्दै गएको भिडियो लाएको छु हैन। भेटेर उहाँ आमा र बाउ बात मारेको भिडियो लाएको छु। यो भिडियोलाई तपाईहरुले राम्रोसँग हेर्नुहोस् अनि जो कोही नयाँ हुनुहुन्छ भने मेरो ओङचुक लेप्चा युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग सपोर्ट गरिदिनुहोस्। यस्तै भिडियोहरू लिएर आउनेछु है, हेर्दै गर्नु। घर चाहिँ उहाँको यहीँ रहेछ हैन। ए बिचरा उहाँ मान्छे रहेछ,
त्यही त तातो हुँदैन। अब दिनु भने पचाउनु सक्छ, बाजे बोजूले पचाउनु सक्दैन।
उहाँ हुनुहुन्छ। ए ल सन्तोषजी, तिम्रो आमा चाहिँ यहाँ छ, खास आमा हेर्नु।
हामीले चाहिँ पुरा खोज्दै थियो आउनु।
हजुर
अहिले त छोरा आउँछ भने कस्तो हामीलाई यहाँ सानो अनि जसले त छोरा पनि आउँदैछ, बाजे छोरा भन्नुहुँदै थियो अघि।
छोरा बनेको
यहाँ मामले कस्तो सोधेर हामीलाई त माझै बेला बाजे खोइ कहाँ आयो ढाँटो भनेको कहाँ आयो?
बिचरा कति उयो हुन्छ नि हौ। अन्त अहिलेदेखि होइन मलाई उता लैजाओस् भनेर।
हजुर, ए
भिडियो
चिन्छ मलाई?
नानी भन्दैछ।
नानी काला भन्दैछ, चिन्दैन नि, आँखा देख्दैन राम्रो।
लु बस, मिठाई ल्याइदिएको छु, लु मिठाई ल्याइदिएको, लु मिठाई खानु बस्नु।
भन्नुहोस् न आखे।
को हो भन्नुहोस् न, अलिक जोडले बोल्नुपर्छ।
आसेङ भन्नुहोस् न
कान त मजाले सुन्नुहुन्छ हौ।
आइ
कान सुन्छ, आँखा राम्रो देख्दैन, त्यही भएर नि।
तिक्ताजी आइ चाहिँ खेपा दोजी कि खुइ दोजी मी आमाङमा ल दान्चे तिक्ता लाग्छ मी आमाङमा चाहिँ आई nga त क्लास खाजीका जमा ngai बोर्बरे अझै नि आइला जासे बोर्दी बिसम चाहिँ हो ngala min ngose मला ngala min
Min
ngala min tikta थाइजी आइसे ngose ji
खै खालो खालो
खला खला आमाङमा मी आमाङमा चाहिँ आइसे ओ काइली काइली तातियाङ
तपाईँ पञ्चायत प्रेसिडेन्ट, तपाईँ यहाँ
भाइस प्रेसिडेन्ट
जमा
भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ अनि उहाँ पञ्चायत मेम्बर। यता तपाईँ पञ्चायत है सन्तोष, उहाँ सन्तोषजी, उहाँहरू चाहिँ पञ्चायतहरू सबै आज हामी भेला भएर चाहिँ यहाँ आपा पनि आइपुगेको छ।
काइली त आइ त तात तागेर त
उहाँ आमा चाहिँ खास यहाँ रहेछ है तपाईँको। ल
ज्यानसी गोसै तर चाहिँ यहाँको पञ्चायतले बोलाउँदाखेरि चाहिँ तिमी जाने कि नजाने?
त्यसो गरौँ न होइन, लगेर जान्छ नि अन्त
जान्छ भन्दैछ नि, बिचरा अहिले पनि रेडी भएको रहेछ।
अस्ति जाने भनेर सानो यहाँ
अहिले आयो भने त अहिले जाने थियो नै।
अहिले आइपुगेन नि त। मैले बिहान दैलो ढकढक पारेँ कि उठ जाउँ भन्दाखेरि म त सुतिरहेको छु, अहिले राति आएको, मेरो रातिको ड्युटी परेको थियो भन्यो। अन्त सुतिरहेको छु, मलाई किन उठाएको बित्थामा भने सुतिरहेको थियो। अन्त अब जाउँ भन्दा माने उसकै गाडी छ नि, अन्त उसको गाडी ल्याउनु पऱ्यो भनेको त सुतिरहेको मान्छेले के कति खेप उठाउनु ढङ्ग, तलबाट कराउँदा सुन्दैन, माथिबाट कराउँदा हुँदैन, बिल्डिङभित्र सुतेको मान्छे नसुन्दो रहेछ कान।
सुन्दैन
अन्त के गर्नु भन्दैछ, कुरो बुझ्यो?
बुझ्यो बुझ्यो।
हो त्यसो कुरा। कान्छीपट्टिको छोराछोरी बेला 7जना छ, तिमी त जेठी हो, मेरो एउटा मात्रै छ, त्यही सन्तोष मात्रै छ।
छ नि साथी।
त्यो पनि के भागले जन्मेर बस्यो। त्योभन्दा अगाडिको 3जना तिनजनामा 2जना खसेको तिमीलाई थाहा छ त। छोरी पनि खस्यो, छोरा पनि खस्यो, त्यहाँदेखि पछाडिको कान्छा छोरा पनि अहिले भएको छ है।
होइन अलिक बाँधिदिउँ भनेको कि नजरै पाएन मैले।
कुरो बुझ्यो? त्यो पनि एउटा कुन धर्मले कुन प्रभुले देखेछ र माथि सापकोमा कान्छीपट्टि छोराछोरीले मार्छ नि।
बाबु पनि मार्छ क्या हो।
अब कहिले अहिलेको संसार नराम्रो छ, बाबु आमा काटेर मारेर
मान्छे मार्नु त साह्रो पो छ कि सरकारले हुकुम दियो भने मात्रै मार्छ।
त्यही त सरकारले हुकुम दियो।
मान्छेले यसो यसो हेर्छ, यसो हेर्नुहोस् त, यसो गर्नु त साह्रो पो छ त मान्छे काट्नु।
अब अहिले मूर्खले
त्यो जङ्गलको जनावर होइन, कुकुर होइन, बिरालो होइन, काटेर फ्याँक्ने,
अब हो त्यसरी त मलाई पनि मार्छ नि छोरा।
यसो गरेर काटेर फ्याँक्ने।
अब मार्छ दिउँसै मेरो अहिलेको जमाना नराम्रो, छोराले बाबु काट्छ, आमा काट्छ।
आँखा मात्रै देख्दैन।
देख्दैन।
कि त्यसकोलेबाट खबर दिएको छ कि
अस्ति मैले त्यो मान्छे पनि शिविर थियो नि, त्यति बेला लानु भनेर मैले उयो गरेको नि, उयोलाई पनि भनेको।
कहिले त्यस्तो खबर
होइन हौ, लग्यो त
होइन, उहाँ
छैन।
मार्नु भन्यो काट्नु भन्यो।
चाहिँ हो रहेछ तपाईँकै हो पहिलाको।
हजुर हजुर,
पहिलाको।
चिन्यो, देख्यो, चिन्यो हो नि।
उयो बोले चाहिँ के पर्छ त्यो हाम्रो सेमसाप चाहिँ भन्नु त।
उहाँको उयो गोले साहब चाहिँ के पढ्नुहुन्छ अहिलेको?
गोले साप चाहिँ माथिको गोले, अब अहिलेको चिफ मिनिस्टर भनौँ न, ऊ चाहिँ उसको माइला बाजेको हाँगाको चाहिँ उसको चाहिँ कान्छा बाउको चाहिँ छोरा हो त्यो चाहिँ।
तेरो पहिलाको जानको त यत्रो स्वर छैन है।
सानो थियो माम।
त्यति बेला सानो थियो होला, सानै थियो होला।
त्यति बेला चाहिँ माया गरेर बिस्तारै बोल्नु भयो होला नि त हौ अब तपाईँसँग।
पहिलाको मिमी
अन्त अहिले चाहिँ अब तपाईँले छोडेर आउनुभयो, अन्त रिसाएर अलिक ठुलो बोल्नु भएको होला नि, अन्त त्यो भएर पनि नचिन्नु भएको होला त।
रिस पनि उठेर नि त अहिले त। खुसी लाग्यो मामलाई।
त्यो मेरो पहिलाको जानको त सानो छ स्वर, अब ठुलो पो छ त।
अब त्यो म त्यति बेला म सानै थियो होला नि त होइन।
होइन, बाघको जत्रो स्वर छ।
पानी पनि पिउनु हो नि।
नाम बाघ आयो नि जङ्गलबाट।
अब धेरै वर्षमा त आउँछ पनि निक्लिन्छ नि बाघ।
ए होला भाइ, बाघको जत्रो स्वर छ तपाईँको।
भर्खर।
खानु पाएन भने बाघ साह्रो कराउँछ नि।
दुईजना कुरा सुन्दा त फेरि ल पला छ सदा।
कत्रो स्वर हौ गाँठो।
हो तँसँग साथी अर्को ल्याउने बेला भयो,
दुईजना मात्रै आउँछ अरे,
सुन्यो?
दुईजना मात्रै आउँछ भन्नु, दुईजना मात्रै आउँछ भन्नुहोस् न,
अर्को ल्याउने बेला भएको छ। तर साथी बेगर साह्रो परेछ हो।
दुईजना मात्रै आउँछ भन्नुहोस् न।
ल्याइदिन्छु अर्को एउटा, साह्रै म कुरा गरिस्। ल भात पकाउँदै गर्नु है, दाल भात राम्रो पकाउनु है। हैसुङ जेठा र मलाई दाल भात राम्रो पकाइ।
मलाई पर्दैन, म अहिले खाएको पर्दैन।
राम्रोसँगले दाल भात पकाऊ।
आ जेठी बुढी पनि लिएर आउँदैछ है बुढोले, जेठी बुढी पनि लिएर आउँदैछ है। अँ लिएर आउँदैछ, यहाँ पछाडि बसिरहेको छ कि, पछाडि बसिरहेछ।
अस्ति पहिला पनि तँलाई फर्काएर ल्याउने तै त्यही जेठा हो, आज अर्को जेठी पनि फर्काएर ल्याउने त्यही जेठा परेको छ।
मलाई चाहिँ यस्तो फर्काउनेलाई मात्रै भन्नु ल गाडी।
यहाँ जेठा।